अद्भुत गुणकारी वनस्पति सुगर, पाएल्स, jaundice, uric acid, कब्जियत लगायत विभिन्न प्रकारका संक्रमणमा घरेलु उपचारको लागि रामबाण सरह हुने यो अद्भुत गुणकारी वनस्पति के होला चिन्नु भएको छ? छैन भने अब यसको नाम मात्रै होइन, काम र प्रयोग विधि समेत जान्नुहुनेछ। अन्तिमसम्म हेर्नुहोला। गाउँघरमा यसलाई आकाशबेलीको नामले चिनिन्छ भने आयुर्वेदिक नाम अमरवल्ली हो। आयुर्वेदमा यसको ठूलो महत्त्व रहेको छ। यसमा अमृत प्रदान गर्ने गुण हुन्छ भनिएको छ। घरेलु उपचारमा परापूर्व कालदेखि नै यसको व्यापक प्रयोग हुँदै आएको पाइन्छ। पतञ्जलि आयुर्वेदका विशेषज्ञ आचार्य बालकृष्णले पनि यसको गुणहरूको बारेमा धेरै कुरा बताएका छन्। उनका अनुसार यसमा विभिन्न प्रकारका पौष्टिक तत्त्व तथा खनिज तत्त्वले भरपूर हुन्छ। यसको सेवनले रोग प्रतिरोधी क्षमतामा वृद्धि गराउनुको साथै शरीरमा शक्ति प्रदान गर्छ। आकाशबेलीको 10 ml रसमा 5 ग्राम कालो मरिचको धुलो राम्रोसँग घोलेर बिहान बेलुका खाली पेटमा पिउने गरेमा 3 दिनमै पाइल्स रोगमा विशेष लाभ मिल्छ। आकाशबेलीको 5 देखि 10 ml रस एक गिलास पानीसँग बिहान बेलुका पिउने गरेमा मस्तिष्क रोग ठिक हुन्छ भने रगतमा सुगरको मात्रा सन्तुलनमा राख्नुको साथै कोलेस्ट्रोललाई पनि नियन्त्रणमा राख्न मद्दत गर्छ। रगतमा होमोग्लोबिनको कमी हुने समस्या समाधान हुनुको साथै मुखभित्र घाउ आइरहने समस्या पनि समाधान हुन्छ। यसको काडा अथवा यसलाई पिसेर मनतातो बनाएर लेप लगाउने गरेमा युरिक एसिडको कारण हुने जोर्नीहरूको दुखाइमा आराम मिल्छ। यसको काडा बनाएर शरीर नुहाउँदा पनि शरीरको दुखाइमा राहत मिल्छ। घाउ चोटमा यसको लेप बनाएर लगाएमा दुखाइ कम गर्नुको साथै छिट्टै निको हुन्छ। यसलाई पानीमा उमालेर पसिना आउन्जेल बाफले सेकेमा पुरुषहरूको अण्डकोष सुन्निएको तथा अण्डकोषको दुखाइ ठिक हुन्छ भने यसलाई राम्रोसँग उमालेर मनतातो भएपछि उक्त पानीले धुने गरेमा महिलाहरूमा हुने योनि रोग अथवा संक्रमण निको हुन्छ। दिनमा एक पटक 5 देखि 10 ml आकाशबेलीको रस पिउने गरेमा कलेजोलाई स्वस्थ राख्न मद्दत गर्दछ भने कब्जियतको समस्या हटेर जानुको साथै पित्तको कारण उत्पन्न विकार हटाएर रगत शुद्धिकरण गर्न मद्दत गर्छ। यो कपालको लागि अति राम्रो मानिन्छ। यसको लहरालाई तिलको तेलमा पकाएर उक्त तेल शिरमा लगाउने गरेमा कपालको जरा बलियो बनाउँछ र कपाल झर्नबाट रोकिन्छ। यसो गर्दा कतिपय अवस्थामा तालु खुइलिएकोमा पनि नयाँ कपाल पलाउन सक्छ भने 50 ग्राम यसको लहरालाई पिसेर 1 लिटर पानीमा पकाएर उक्त पानीले कपाल धुने गरेमा कपाल अति सुन्दर, चम्किलो तथा नरम हुनुको साथै कुड्किन र झर्नबाट पनि रोकिन्छ। यसको रस आधा लिटरमा 1 किलो मिश्री राखेर मन्द आगोमा पकाएर शरबत बनाउने र उक्त शरबत 2 ml बिहान बेलुका खाना अघि एक ग्लास पानीमा राखेर पिउने गरेमा ग्यास्ट्रिक तथा पेट दुख्ने समस्या निको हुन्छ। यसको काडा बनाएर 10 देखि 20 ml पिउने र पेटमा पेस्ट बनाएर लगाउने गरेमा फ्याटी लिभर ठिक हुन्छ। आकाशबेली पिसाब बढाउन तथा मृगौला सम्बन्धी समस्याको लागि पनि प्रयोग गरिन्छ। यसको काडा बनाएर 10 देखि 20 ml पिलाएमा सुत्केरीको साल छिट्टै निस्किन्छ। यसलाई पिसेर लेप लगाउने गरेमा छालाको रोग निको हुन्छ। आकाशबेलीलाई शुभ मुहुर्तमा ल्याएर सुतीको धागोले बाँधेर बच्चाको पाखुरामा बाँधेमा बच्चाहरूलाई विभिन्न प्रकारका बाल रोग लाग्नबाट समेत बचाउँछ भनिएको छ। 5 देखि 10 ml आकाशबेलीको रस नियमित पिउने गरेमा ज्वरो, लिभरको विकार तथा कब्जियतमा अत्याधिक राहत मिल्नुको साथै शरीरमा शक्ति प्रदान गरेर रोग प्रतिरोधी क्षमताको वृद्धि गर्छ भने पुरुषहरूमा वीर्य वृद्धि गराउँछ। त्यसै गरी कफ तथा पित्त विकार हटाउन मद्दत गर्छ भने पाचन तन्त्र मजबुत बनाउँछ। आकाशबेलीको महत्त्वपूर्ण फाइदा र प्रयोग विधिको बारेमा सारांशमा जानकारी त पाउनु नै भयो। अब अर्को भागमा यस्तै महत्त्वपूर्ण जानकारी आउनेछ। हेर्न, सुन्न र जान्नको लागि फलो गर्न नभुल्नुहोला। धन्यवाद।